Hello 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 guys, आज मैले आँप टिप्न गइरहेको छु है गाइस। आँप टिप्ने हाम्रो सामान कस्तो छ भने, आँप टिप्ने सामान यस्तो छ कि यस्तो लामो यस्तो गरेको छ कि यो फुटेर मैले बाँधेको छु, पहिला पनि बाँधेको थिएँ, अहिले पनि बाँधेको यस्तो ट्याक्क लगाऊ त्यो उसमा ठ्याक्क गरेर खत्त खत्त यहाँ झर्छ कि माछा जस्तै। ल गाइस, अब म बोकेर जाँदैछु तल। ओ पारी जाने हो, पारी गएर नाङ्गो निकाल्ने हो आँप, आँपलाई टिप्ने हेर्नु कसरी टिप्छ। सोलोको लागि यहाँबाट चढ्छु कि। यहाँबाट चाहिँ छैन अब आँप, अब माथि तलमा जानुपर्छ। माथि तलमा जानको लागि चाहिँ यसरी यहाँबाट जानु। अलि माथि तल कस्तो डर लाग्दै भरममा, भरम चढ्दा पनि डर लाग्ने यत्रो छ कि। कस्तो तर्सिएन त्यो पुत्ला देखेर म त कस्तो तर्सिएँ, यो पुत्ला देखेर कस्तो तर्सिएँ म यार। यो पुत्ला देखेर बहुत तर्सिएँ यार, मरेको मान्छे भनेर यार तर्सिएँ। ओके गाइस, अब आँप चाहिँ बब्बलै छ यहीँबाट है, यहाँबाट टिप्ने अब सजिलो पो हुँदो रहेछ यहाँबाट त यार। गाइस, आँप चाहिँ कसरी टिप्ने अलि अप्ठ्यारो हुँदो रहेछ यो, तल पो झर्छ कि यार। तल गाडी छै छैन फेरि, गाडी भयो भने त पट्टै फुट्छ नि फेरि सिसा, फुट्यो भने त मार्छ त यतै। नहुँदो रहेछ, यो चाल्दै भएन, त्यसरी नहुँदो रहेछ। किनकि यसलाई त अब यसरी यसरी निकालेपछि त खप्प तल झर्नु पऱ्यो नि त। अनि तल नझरिकन अब यस्तो तेर्सो भएपछि त अनि त्यहाँ बस्दैन, तल भक्क तल झर्छ। हो त्यस्तो रहेछ कारण। अब यो नजिक नजिकको यो सजिलो सजिलो टिप्नु पर्ला अब। ओ म पाके रहेछ कि यार, तर यो मिठो छैन कि। हो उता नि पाकेछ, मिठो छैन कि, अलि अमिलो अमिलो खल्लो हुँदो रहेछ कि यहाँको चाहिँ। हाम्रोतिरको त गुलियो हुन्छ नि, यहाँको खल्लो के। यति टिपिसकेँ मैले, बाल्टिनको आधा आधा भइसक्यो, आधा बाल्टिन भइसक्यो। अब यो फुल बनाएर लाने हो, यो फुल बनाएर लानुपर्छ, फुलै बनाएर लानुपर्छ। फुल भएन भने फेरि टिप्नु पठाउँछ। फुल बनाएर लगेपछि अनि भोलि पर्सि चाहिँ टिप्नु पर्दैन नि त होइन। घरिघरि टिप्न यस्तो गर्मी छ, लुचुमै भिजिसकेँ म, यस्तो गर्मी छ यार। आज अलि हल्का छ र, नत्र त्यही पनि लुचुप्पै भिजिसकेको छु म गर्मीले। ल हेर्नु गाइस, आँप टिप्ने तरिका यसरी।
ल ल गाइस, भरियो। अब आँप पनि काँचै छ सबै, यस्तो पहेँलो देखेको पनि काँचै छ यार, सबै काँचै छ। यो 4-5 दिन राख्यो भने सबै पाक्छ है फेरि। हस्, त्यही हो गाइस। अब यो चट्ट एउटा कार्टुनमा हालेर राख्नुपर्छ। कार्टुनमा हालेर राखेपछि पाकिहाल्छ सबै। पाकेपछि अनि खान्छन् सबै। मिठो लाग्दैन मलाई त, मिठै छैन, खल्लो हुने के खल्लो। र यो झुसे हो के, यो झुसे सबै दाँतमा अल्झिन्छ यार खाँदाखेरि। गाइस, अब म लिएर तल जान्छु अब तल। ल म अब आएर पनि, माथि आएर पनि सामान यहाँ ठ्याक्क मैले राखिसकेँ जहाँ थियो त्यहीँ। फेरि फेरि चाहिन्छ होइन। त्यसो हुनाले गर्दाखेरि गर्मी लास्टै छ गर्मी है। मेरो छत पनि नजिकै छ है, यस्तो नजिकै छ, हप हप गर्मी नै। तिनवटा पङ्खा चलाउँछु र पनि गर्मी नै हुन्छ, अब के गर्ने यार। सो गाइस, यस्तै छ गाइस। ल ल, अब यहाँ चाहिँ हाम्रो के के छ भन्ने कुरो तपाईँहरूलाई मैले देखाउँछु। यहाँ हेर्नुहोस्, यो खुर्सानी, यो खुर्सानी कहिलेदेखिको फुलेको हो, यो यत्तिको यति यत्तिको यति छ। हेर्नुहोस् गाइस, केही हुँदैन। यस्तो सेतो सेतो के पसिसक्यो है। यस्तो सेतो भएपछि लाई हो कि के हो भन्छ, त्यो भएपछि चाहिँ फुले पनि फल्दै नफल्दो रहेछ, फल नलाग्दो रहेछ क्या। अनि यो चाहिँ कसो गर्नुपर्छ, यसलाई दबाई हाल्नुपर्छ कि के गर्नुपर्छ गाइस? मैले भेन्टा रोपेको हुन्छ हुँदैन, यस्तो हुन्छ कि जस्तो छ कि छैन होइन। यो करीपत्ता हो यो गाइस, करीपत्ता हामीले त खाँदैन कि अब। यो पनि करीपत्ता नै हो है, यस्तो राम्रो भइरहेछ है। टमाटर हेर्नु, यो कुन जातको टमाटर हो यस्तो कचरा कुच कचरा कुच परेको पुरा। यो अफ्रिकन सेतो छ छन् त, अब अफ्रिकन जस्तो के अनुहार चाहिँ अफ्रिकन जस्तो कचरा कुच कचरा कुच पुरै रुखै यस्तो छ है, के भएको मरेको जस्तो होइन। अनि यो चाहिँ शीतल चिनी भन्छौँ हामीले होइन। यो शीतल चिनी अहिले चाहिँ छैन, एउटा पनि छैन गाइस। यसको पत्ता पनि खान्छ। यहाँ पनि छ यो करी पत्ता, यो पनि छ। ल गाइस, त्यही हो। अब अरू हाम्रो आँप यहाँ पनि छ नि, हाम्रो पनि छ नि साँच्चै आँप। त्यो अघि लिएको चाहिँ उताको घरको, यो चाहिँ हाम्रो घरको आँप। ल हेर्नुहोस्, यस्तो फलिरहेछ। यता माथितिर फेरि छैन, माथितिर फेरि छैन, त्यहीँ मात्रै त्यहीँ। अनि यी यतापट्टि नरिवल। अन्त बाल्कनीबाट हेर्नुपर्छ यस्तरी, मान्छे कोही आयो आएन ट्याक्क। हो गाइस, अब यति चाहिँ अब नुहाइधुवाइ गर्ने चट्ट अनि भात खाने, त्यही हो गाइस। सो
अब के होला गाइस?
ल ओ दाइ, के छ हालखबर? ए मान्छे त।